안녕하세요. नमस्ते हजुरहरू सम्पूर्णमा। म सौल कोरियन ल्याङ्ग्वेज सेन्टर धरानबाट लाली लिम्बू। आज भने तपाईहरुलाई 2025 सालमा हजुरको लागि परिवर्तन भएका केही प्रश्नहरू लिएर उपस्थित भएको छु। हजुरहरूलाई म हरेक दिन तर थोरै थोरै टाइम निकालेर पढाइदिनेछु। आज दुईवटा चित्रको बारेमा पढाइदिनेछु। हजुरहरूलाई यो पहिलाको भन्दा अहिलेका प्रश्नहरू अति नै इजी आएका छन्। सो that अहिलेको कम्पिटिसन पनि यो प्रश्न हेर्ने हो भने निकै राम्रै कम्पिटिसन हुन्छ। यो मलाई लागेको हो। अब यही बुकैबाट आउँछ भनेर भन्दै गर्दा तपाईहरुको दिमागमा के सेभ गर्नु भने यहाँ बुकमा धेरै सिग्नलहरू छैन। सिग्नल पढ्नको लागि चाहिँ हजुरहरूले 2008 को बुकमा गएर हेर्नुहोला, त्यो धेरै सिग्नलहरू छन्, आउने त्यहाँबाट नै हो। उहाँहरूले आउला, यहाँको चित्रहरू आउला, ठिक छ, it's okay. यहाँबाट धेरै आयो भने झन् कम्पिटिसन हुन्छ, तर सिग्नल चाहिँ यहाँ धेरै नभएको कारणले गर्दा 2008 को किताबको सिग्नलहरू आउने गर्छ। यो चाहिँ ढुक्क रहनु होला है। अब यहाँ एक नम्बरमा के छ त भन्दाखेरि यहाँ पहिला के छ त भन्दा तलको दिएको चित्रमा मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। अब तपाईँले छानिसक्नुभयो, it's okay, यो झोला हो भन्ने बारेमा थाहा छँदैछ। तर त्यसो भन्दै गर्दा मैले भन्न खोजेको के हो भन्दा झोला भनेको के हो भन्दा यो नाम हो नि। अब जस्तै कोरियामा चाहिँ के हुन्छ त भन्दाखेरि एक नम्बरको प्रश्नहरू लिसनिङमा गएर मिल्न जान्छ क्या, दुई नम्बरको प्रश्न पनि लिसनिङमा गएर मिल्न जान्छ नि। जम्मा जम्मी तपाईहरुलाई यहाँको 40वटा प्रश्न भनेर भन्दै गर्दा तपाईहरुलाई म कतिवटा भने 25वटा मात्रै प्रश्न हुन्छ भनेर प्रमाण गरेर देखाइदिनेछु है। जस्तै यही प्रश्नलाई अब हामीले कतिमा भेट्छौँ त भन्दाखेरि कि भने यही प्रश्न त हुन्छ तर वस्तु परिवर्तन हुन सक्छ हैन, कि 27मा हुन सक्छ हैन। त्यसो भएपछि यो त एउटा मात्रै प्रश्न भयो नि। यसको ठाउँमा चाहिँ के गर्छ त भन्दाखेरि यसले डट पेनहरू राख्छ, कुटेहरू राख्न सक्छ। यो 27को 27 नभए 28मा पर्न सक्छ। यो 28मा के भने माथि त डेटहरू राखिदिन सक्छ क्या, यसले क्यालेन्डरहरू राखिदिन सक्छ हैन। 27मा थिएन भने यिनीहरू तलमाथि हुने त हो नि, तलमाथि हुँदै गर्दा। तर सबैभन्दा पहिलो कुरो यो झोला हो। झोला भनेको के हो त भन्दा नाम हो। अब हेर्नुहोस्, तपाईहरुलाई मैले प्रश्न गरेँ नेपालीमा, कोरियन भाषा जान्नुभन्दा पहिला नेपालीमा जान्न जरुरी छ तपाईहरुलाई, चाहे तपाईहरुलाई पढाउने सरलाई पनि। नाम भनेको के हो? नाम भनेको के हो? अब तपाईलाई प्रश्न गर्दै गर्दा तपाईँ यदि कन्फ्युज हुँदै हुनुहुन्छ भने नाम भनेको के हो भन्ने बारेमा मैले थोरै बताइदिएँ। व्यक्ति, वस्तु र स्थान जनाउने शब्दलाई नै नाम भनेर भनिन्छ। र यसलाई अर्को शब्दबाट पनि चिन्न सक्छौँ कि कसरी चिन्न सक्छौँ भन्दा चिन्ने तरिका चाहिँ को भनेर सोध्यो भने यो उत्तर आउने शब्दलाई पनि नाम भनिन्छ। के भनेर सोध्यो भने पनि उत्तर आउने शब्दलाई नाम भनिन्छ। कहाँ भनेर सोध्यो भने उत्तर आउने शब्दलाई पनि नाम भनिन्छ। कस्तो भनेर सोध्यो भने पनि उत्तर आउने शब्दलाई नाम भनेर भनिन्छ। तर त्यो कस्तोले चाहिँ कहिलेकाहीँ स्वादहरूतिर यतात्यतिर लान्छ हैन। त्यो चाहिँ कहिलेकाहीँ हामी केतिर जान्छौँ त विशेषणतिर पनि जान्छ नि हैन। त्यसो भएको कारणले गर्दा एकछिन त्यसलाई थाती राख्नुला, विशेषण कसरी जोडिन्छन्, विशेषणमाथि विशेषणका शब्दहरू कसरी आउँछन्, एकछिन पर्खनुहोस्, म थोरै जोड्दै जान्छु। जस्तै को भन्यो भने तपाईँको यो प्रश्न चाहिँ कहाँ आउँछ भन्दाखेरि त्यही हो, अघि नै भने नाम पनि नामसँग जोडिँदाखेरि पनि 27 28 के लाइनमा आउँछ है, केयर गर्नु है। यो त अहिले एक नम्बर आयो, इगोसन मुअसिम्निका भनौँ भने यो आयो भने इगोसन मुअसिम्निका भनेको कि 27 कि 28मा त आउँछ नि। त्यसै चाहिँ यहाँनिर चाहिँ यो लेखिएको हुँदैन क्या यो अक्षर। उसले भन्छ एक नम्बरमा फोल्फेन इम्निदा, दुई नम्बरमा खाउ इम्निदा, सानो आङ्ग्याङ इम्निदा, अब साबन खाबाङ इम्निदा उसले भन्छ नि। यो तपाईँलाई थाहा छ नि। यहाँ झोला मात्रै राखेको हुन्छ, झोला राखेर भन्ने त त्यही नै त हो नि उसले, तर यो अक्षर मात्रै लेखेको त हुँदैन नि। यही त हो नि गएर 27 28मा बन्ने। त्यसै यो र त्यो त एउटै हो नि। यो झोला नहोला, ठिक छ, यहाँ कपी होला हैन, इगोसन मसिम्निका भनेर खोङसेङ इम्निदा हैन, यो त्यो बन्न सक्ला। अब यहाँनिर पेन्सिल पनि राखिदिन सक्छ नि, इगोसन मसिम्निका भन्यो भने यानफिल इम्निदा भन्न सक्छ, अन्तिममा के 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 भन्ला, अरू अरू पनि भन्ला, तर मिल्ने त एउटा मात्रै भन्छ नि। त्यसपछि नाम के हो भन्ने बित्तिकै के भनेर प्रश्न गर्दा उत्तर आउने शब्द के, झोला, कपी। तर ट्याकट्याकी त्यो जे उत्तर आउने ठ्याकठ्याक शब्दलाई चाहिँ नाम भन्ने हो नि। फेरि के हो भने त्यो क्यामेरा भएको भए नि त नाम हो नि। के कपी, के झोला, के हैन भात, जे पनि हुनसक्छ नि, नामै हुन् तिनीहरू, वस्तुसँग जोडिएकाहरू हुन्। त्यसै अब को आयो, को भन्ने शब्द चाहिँ जस्तै कहिलेकाहीँ यो चित्रमा आउन सक्छ, बुढो चित्र जे देखाएर छ सारामी नुगुयो यसरी सोध्न सक्छ। यही प्रश्न फेरि पर गएर नि 30 देखि 35 सम्म जोडिन सक्छ। अब को भनेर प्रश्न गर्दा नि उत्तर आउने शब्द त के हुन्छ भन्दाखेरि नामै हुन्छ नि, छ सारामी नुगु यो भनेर सोध्यो भने उरी साजाङनिम यो हाम्रो मालिक हो। को? मालिक। मालिक पनि नामै हो, एउटा पदको नाम हो यो, हैन? त्यसो भएपछि हामीले जान्न जरुरी भनेको यही हो नि। त्यसै चाहिँ अब स्थानको कुरा आयो। स्थानवाचक क्रिया योगीमा मैले यसरी स्थानलाई देखाएँ, कहाँ भनेर सोध्यो भने अहिले कहाँ हुनुहुन्छ भनेर पोखरा, धरान, हैन? त्यसै गरी चाहिँ काठमाडौँ, बिर्तामोड, जे पनि हुनसक्छ, यी नामहरू भए, तर स्थान देखाउने नामहरू भए, हैन? जस्तै कहिलेकाहीँ कस्तो हुन्छ नि, यही चित्रमा, यो चित्र पनि अब मैले भन्दै गर्दा यो चित्र कहाँ आउँछ त भन्दा यो चित्र नहोला, यो चित्र त कहाँ भन्नेमा त भएन नि, त्यो त यो के हो भन्नेतिरमा गयो नि त। तर कहाँ भन्ने चित्रमा चाहिँ कहिले कस्तो हुन्छ भने यो सामोसिल लेख्छ क्या, माथिबाट त्यो घर जस्तो बनाएर बिचमा सामोसिल लेख्छ, अनि यगिनुन अदि यो, अब यहाँ कहाँ हो भनेको होइन है, अब स्थानमा आयो भने यगीले यो कुन ठाउँ हो भन्ने जनाउँछ। यगिनुन अदि यो भन्यो भने यहाँ कहाँ हो इरखे हान्दे इरखे, यस्तो तरिकाले ट्रान्सलेट नगर्नु। यगिनुन अदि यो, यो कुन ठाउँ पर्यो होला नि, तपाईँलाई यसरी सोधेको। त्यसरी त्यसले चाहिँ घर जस्तो देखा चाहिँ बिचमा त्यसले सामोसिल लेख्छ। सामोसिल लेखेपछि के भन्नु पर्यो कि प्रहरी कार्यालय लेख्छ कि मियोङसिल भनेको चाहिँ कपाल काट्दै गरेर देखाउँछ। त्यसै चाहिँ स्थानमा जान्छ। स्थान देखाएपछि चाहिँ अब हामीले के जान्न जरुरी छ भने त्यो कन्डिसनमा चाहिँ अब ब्युटी पार्लरको चित्र छ अथवा त्यहाँमाथि लेखेको थिएन भने नि यगिन अधि यो, अब उसले भन्छ सामोसिल यो, म्योङसिल यो, खागे यो, हैन, यागुगी यो, अब कोसँग रिलेटिभ छ त्यहीँ जाने। यो चाहिँ स्थान देखाउने नामको स्थानमा देखायो। त्यसो भन्दै गर्दा अब फेरि म अर्कोतिर जोडिएँ है। तपाईँहरूलाई पढाउने सरहरू पनि नेपालीमा ट्यालेन्ट हुनुपर्ने स्थिति छ र तपाईँहरू पनि नेपालीमा ट्यालेन्ट हुनुपर्ने स्थिति छ। जस्तै अब मैले स्थान यगिन अधि यो भनेको यो कहाँ हो अथवा यो कुन ठाउँ हो अथवा यो कहाँ हो भनेर नभनेर यो कुन ठाउँ हो भनेर भन्दै गर्दा अब तपाईँहरूले के जान्न जरुरी हुन्छ भने यो त ठाउँको त नाम त भयो, तर यसलाई अर्को शब्दबाट पनि भन्न सकिन्छ नि। स्थानवाचक क्रियायोगी भनेको के हो भनेर आउँछ क्या फेरि। यो स्थानवाचक क्रियायोगी भनेको के हो भन्ने तपाईँलाई नेपालीमा थाहा भयो भने त्यही ठाउँमा चाहिँ अब तपाईँको दिमागमा सेभ गर्नुहोस् कि ए र एस भर्सेस गर्नुहुन्छ नि तपाईँहरूले। हो, यो ठाउँमा चाहिँ स्थानवाचक क्रियायोगी भनेको के हो भन्यो भने कहाँ भनेर प्रश्न गर्दा उत्तर आउने सबै शब्दलाई फेरि अर्को तर्फबाट हेर्दा स्थानवाचक क्रियायोगी भनेर भनिन्छ। कहाँ? धरान, बिर्तामोड, पोखरा, अघि ठाउँ त भयो, यही ठाउँलाई फेरि अर्को शब्दबाट भन्दा स्थानवाचक क्रियायोगी भनेर जोडिन्छ। त्यसरी जोडिसकेपछि हामीले के जान्न जरुरी छ भने नि, अब यो काम गर्ने ठाउँसँग जोडियो भने यो यसको प्रयोग गर्ने गरिन्छ, हैन? काम गर्ने ठाउँ यदि होइन भने त्यो ठाउँमा एको प्रयोग गर्ने गरिन्छ। तर यो अब कुन कामसँग चाहिँ ए जोडिन्छ भन्यो भने जानु, आउनु, गएर आउनु जस्ता गन्तव्य देखाउने भव छन् भने चाहिँ फेरि त्यो काममा चाहिँ फेरि एकै प्रयोग गर्ने गरिन्छ। अब जानु काम हो कि होइन भन्दाखेरि तपाईँको के गर्ने काम छ आज भन्यो भने के छ तपाईँको आज भन्यो भने मेरो बजार जाने काम छ, तपाईँलाई भेट्न आउने काम छ। हो, यस्ता खालका कन्डिसनमा चाहिँ फेरि यो काममा चाहिँ फेरि एकै प्रयोग गर्ने गरिन्छ। अनि त्यसै गरेर अरू ठाउँमा चाहिँ फेरि के गरिन्छ भन्दाखेरि अरू कामहरूमा चाहिँ फेरि यसको प्रयोग गरिन्छ। अब म कहाँ छु भन्यो भने अहिले म कहाँ छु भन्यो भने चाहिँ सामुसिरे इच्छा हो, यो त म भएको त काम होइन नि त, होइन? तर पढाउँदैछु भन्यो भने चाहिँ ख्योसिरेस खारुछिगु इच्छुमिदा, क्लासमा सिकाउँदैछु। अनि किचनमा खाना कहाँ खाना बनाउँदैछौ भन्यो भने अदि एसा नै हुन्छ है प्रश्नमा, फुअक एसा, तर कि कोरियनले चाहिँ फुअक भन्दैन, छुबाङ भन्छ, छुबाङ एसा, बेसी मात्रामा उनीहरूले युज गरेका शब्द छुबाङ एसा योरिराखेको सुम्निदा। अनि त्यति मात्रै कहाँ हो र फेरि अब कहाँ भन्ने बित्तिकै स्थान पनि अगाडि, पछाडि, मुनि, माथि भन्ने बित्तिकै के हुन्छ? आफे, थुइए, यफे, इत्सयो। इत्सयोले फेरि के जनाउँछ त भन्दाखेरि हामीले चाहिँ अस्तित्व देखाउँछ क्या। अस्तित्व हुनुलाई इत्ता हुन्छ, अस्तित्व नहुनुलाई अप्ता हुन्छ। यो दुइटै इत्ता र अप्तासँग जोडिने स्थानहरूमा पनि एकै प्रयोग गर्ने गरिन्छ, चाहे अस्तित्व होस् चाहे अस्तित्व नहोस्, होइन? त्यसो भएकोले गर्दाखेरि तपाईँहरूको दिमागमा सेभ गर्नुहोस्। अब घरमा मान्छे छैनन् भन्यो भने छिबे सारामी सारामदुरी अप सुम्निदा अप्सयो इरखे, होइन? त्यो जान्नुहोला। अब यो त जानिसक्नुभयो तपाईँहरूलाई। यो मैले किन यति धेरै सोधेँ, यति धेरै लम्बाएँ भन्दाखेरि यो नाम कति ठाउँ आउने भयो त तपाईँलाई थाहा भयो नि। अब 30 देखि 35 सम्मको प्रश्नमा पर्छन्, एउटा पर्न सक्छ है। त्यहाँ चाहिँ छ सारामी नुगु यही हो, होइन?
त्यसो त्यसो हुँदै आउँछ। अब स्थानवाचक क्रियायोगी हुँदै गर्दा फेरि अर्को प्रश्न आउने एउटा म भनिदिन्छु ल, तपाईँले झर्को नमानिदिनु होला। अर्को समयवाचक क्रियायोगी भन्ने हुन्छ। समयवाचक क्रियायोगी भनेको के हो भनेर नेपालीमा भन्यो भने कहिले भनेर प्रश्न गर्दा उत्तर आउने सबै शब्दलाई नै समयवाचक क्रियायोगी भनेर भनिन्छ। त्यसखेर चाहिँ तपाईँहरूको दिमागमा सेट गर्ने अन्जेबाट प्रश्न गर्यो कि डेट हेर्न थाल्ने, ठ्याक्कै ठ्याक मिलिहाल्छ, अरू केही पनि गर्नु पर्दैन। यो पनि कतिमा आउँछ भन्दाखेरि त्यो वस्तुहरूसँग जोडिएन भने डेटमा आउँछ नि, डेटमा आयो भने चाहिँ त्यो डेटमा उनीहरू मुसुनि यही हो, यस्तो खालको डेट भएन भने चाहिँ अन्जे हाङ्गुगे वाचायो, सेङ्गेर अन्जे आयो, हो यस्तो खालको प्रश्न आयो भने डेट हेर्ने हो क्या, ठ्याक्कै ठ्याक्कै है, त्यसरी पनि मिल्न सक्छ। तर कहिलेकाहीँ सबै डेटहरूलाई पनि उसले एउटा मात्रै लेखेर अरू ढाँटेर पनि भनिदिन चाहिँ सक्छ, एउटा मात्रै डेट मिल्ने खालको भन्न पनि सक्छ है। फेरि त्यसखेर पनि केयर गर्नुपर्ने स्थिति रहन्छ, किनभने ठुलो बनाउँछ उसले डेट, अनि त्यहाँ अरू अरू ढाँटेर एउटा मात्रै ट्याक्कै मिलाइदिन पनि सक्छ। अनि यही प्रश्न फेरि कहाँ जान्छ भन्दा 30 देखि 35 को प्रश्नमा पनि आउन सक्छ, तर अहिले घटाएर 33सम्म लगेको छ, केयर गर्नलाई त ल। त्यसो भएपछि यो पनि म पढाइदिनेवाला छु। अब तपाईँले थाहा पाइसक्नुभयो यो के हो त, फोलपेन बलपेन, खावै कैँची, आङ्ग्याङ चस्मा, खाबाङ झोला भनेपछि छङदाबुन साबुन इम्निदा, उत्तर नम्बर 4। अब यहाँ गएँ त म यो लास्ट म दुईवटा मात्रै पढाइदिन्छु तपाईँहरूलाई, यसदेखि पछाडिको फेरि म भन्दै जान्छु, पढाइदिँदै जान्छु। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त ल। यहाँ के भनेछ भने तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। अब यो के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, फोर्कलिफ्ट गाडी हो यो, होइन। अब छिगेछा भनेको त्यही फोर्कलिफ्ट गाडी हो। यो के हो? फोर्कलिफ्ट गाडी हो। यही शब्द फेरि अघि भयो कि भयो नि त, यो प्रश्न पर 27-28मा गएर हुन्छ भनेको छ कि छैन? छ नि। त्यसै के जान्ने, नाम भनेको के हो भनेर जान्ने। इगोसन मसिमनिका भनेर ड्याममा यो चित्र राखिदिन्छ, यो हुँदैन क्या। यो नभएपछि उसले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर अप्सनमा भनिदिने त हो नि। इल्बन छिगेछा इम्निदा भन्छ, इबन खुल्छागी इम्निदा भन्ने त हो नि उसले, होइन। अनि साम्बन थुरेक्थ इम्निदा, साबन त्यसै गरी ख्याङमुनकी इम्निदा भनेर भन्ने हो। त्यसखेर चाहिँ अब हामीले के भन्छ, यता गयो नि त उत्तर यो त चित्र हो, तर यो त उसले लेखेको हुँदैन, यही प्रश्न त्यहाँ गएको होइन र। त्यसो भएपछि तपाईँको दिमागमा चाहिँ के हुन्छ त भन्दा प्रश्न तपाईँलाई मैले तपाईँलाई अघिदेखि भन्दैछु, नामहरू दुईचोटि दोहोरिन्छन्, डेटहरू दुईचोटि दोहोरिन्छन्। अब यसको पछाडि पहिला चाहिँ के थियो त भन्दा यो चित्रमा चाहिँ काम के गर्दै हुनुहुन्छ यस्तो खालको थियो नि त। यो चाहिँ फेरि कहाँ गएर जान्छ त भन्दा त्यो पनि चित्र फेरि 26 होइन, 26मा ट्याक्कै मिल्छ क्या। यो 2 नम्बरको प्रश्न चाहिँ अहिले 3मा गएको छ, त्यो 26मा मिल्छ है। त्यसपछि तपाईँहरूलाई कोही सरले पढाउँदै हुनुहुन्छ भने क्वेसन टोटल्ली कतिवटा भन्नुहुन्छ भने अब 40वटा त भनेर त पढ्नुहुन्छ, तर 40वटा प्रश्न होइन नि यो है। प्रश्न 40वटा होइन, म प्रमाण गरेर देखाइदिन्छु तपाईँहरूलाई। प्रश्न 21देखि 25का बिचका मात्रै हुन्, त्यो म प्रमाण गरेर देखाइदिन्छु है। तपाईँलाई यदि ऊ लाग्छ भने हो, गन्तीमा त हो ठिक छ, तर यो प्रश्न त पर 27-28मा गएर नि बस्छ नि, चित्र अर्को हुन्छ, त्यो फरक कुरो हो, तर एउटै कुरा हुन् यिनीहरू। यसलाई लिस्टिङबाट भनिदिन्छ, यता चित्रमा देखाएर लेखिदिन्छ। अब यो नलेखेपछि त कसरी चिन्ने त यो त, होइन? त्यसलाई चाहिँ फेरि यही चित्र राखेर चिन न त लिस्टिङबाट भने न हो त्यो। ल हजुरहरूले अब यो त चिनिसक्नुभयो, यसले यो काम गर्छ होइन। छिगेछाले यो चाहिँ के गर्छ त भन्दा यसका अउीहरू पनि बन्छन्, केयर गर्नु होला है त। खुल्छाकी भनेको के हो त? एस्काभेटर, यसले चाहिँ के गर्छ? खन्ने काम गर्छ, यसको अउी बन्न सक्छ। थुरेक्थ भनेको ट्र्याक्टर, यसले गरौँ गरौँ सामानहरू ओसार्ने, यसको पनि अउी बन्न सक्छ। खेउन्गी भनेको ट्र्याक्टर, फ्याटफ्याटी ट्र्याक्टर, यसका पनि अउीहरू बन्न सक्छन्, केयर गर्नु होला। यसको उत्तर त तपाईँले चिनिसक्नुभयो, मैले यति सजिलो प्रश्न त मैले भनिनँ, उत्तर भनिनँ भन्दा नि यो 2 नम्बर 1 नम्बर हो, तपाईँले थाहा पाइसक्नुभयो है त। हजुरहरूलाई यति अरू कुरो केही सोध्न मन लाग्यो भने हजुरहरूले मलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र मुनि कमेन्ट गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। Okay, bye, take care, 감사합니다।